ल त फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। र आज म तपाईहरुलाई कक्षा 9 को अर्थशास्त्रमा राखिएको एकाइ 2 अन्तर्गतको यहाँ हेर्न सक्नुहुन्छ, एकाइ 2 मा राखिएको जुन हेर्न सक्नुहुन्छ तपाईहरुले। अब त्यसको म तपाईहरुलाई पाठ 2 को मुद्रा भन्ने च्याप्टरको म तपाईहरुलाई एक्सर्साइजहरू सल्युसन गराउन गइरहेको छु। र यो कुनै हेर्दाखेरि यो कुनै तपाईको नोट्स र एक्सप्लेनेसन भिडियो छैन र यस भिडियोमा म तपाईहरुलाई अब एक्सर्साइजहरूको बारेमा छलफल गर्न गइराखेको छु। सो तपाईहरुले अघिल्ला भिडियोहरू हेर्नु भएको छैन भने तपाईहरुले अघिल्ला भिडियोहरू हेरिहाल्नुहोला, किनभने मैले तपाईहरुलाई निरन्तर रूपमा अब सल्युसन भिडियो प्रोभाइड गर्दै गइराखेको छु। सो तपाईहरुलाई यी भिडियोहरूले तपाईहरुलाई यो एक्सर्साइजहरू गर्न धेरै नै सहयोग गर्नेछ। सो तपाईहरुले अब जम्मै भिडियोहरू मजाले हेर्नुहोला, जसमा मैले तपाईहरुलाई अब स्टेप बाई स्टेप र एउटै सिङ्गल भिडियोमा वान सर्ट भिडियोमा सल्युसन दिन प्रोभाइड गर्छु। सो तपाईहरुलाई अरू कुनै भिडियो युट्युबमा हेर्नु पर्दैन। सो तपाईहरुले यो भिडियो हेरिहाल्नुभयो भने तपाईहरुले मजाले एक्सर्साइज भ्याउन सक्नुहुन्छ। सो अब म तपाईहरुलाई यो मुद्रा च्याप्टरको अब एक्सर्साइजतिर लाग्छु। सो यो जुन हेर्नुहुन्छ यो जुन पार्ट छ हाम्रो मुद्रा, सो अब 137 पेजमा स्टार्ट छ र यसको हामी एक्सर्साइजवाला पोर्सन हेर्छौँ। सो एक्सर्साइजको बारेमा पनि हामी हेरौँ न त एकपटक। सो एक्सर्साइजको तपाईहरुले चाहिँ पाना पल्टाउँदै जानुभयो भने तपाईहरुले यहाँ ठ्याक्कै पेज नम्बर 143 मा यहाँ हेर्न सक्नुहुन्छ। यो हामीलाई एक्सर्साइज यहाँबाट स्टार्ट रहेको देखिन्छ। सो यहाँबाट हामी अब अभ्यास पनि गर्छौँ। सो अब हामीलाई एक नम्बरमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। तपाईहरुलाई पहिलो नै प्रश्न सोधिएको छ। ल अब हामीलाई अब यहाँ हेर्ने हो भने यहाँ हेर्दाखेरि अब क नम्बरमा छ हाम्रो वस्तु विनिमय प्रणाली भनेको के हो, पहिलो प्रश्न हामीले यहाँ दिएको छ। सो अब हामीले यहाँ लेख्ने प्रयास गर्यो भने सो अब यो हाम्रो एक नम्बरको जुन एक नम्बर छ नि यहाँ, हो एक नम्बरको उत्तर यो वस्तु विनिमय प्रणाली भनेको के हो, यसको उत्तर म तपाईँहरूले यहाँ लेखाएको छु। सो अब यसको उत्तर लेख्ने हो भने अब मुद्राको प्रचलनमा आउनुभन्दा पहिले मानिसहरू वस्तुसँग वस्तु के गर्छ त साटेर आफ्ना आवश्यकता पुरा गर्दथे। सो यसलाई वस्तु विनिमय प्रणाली भनिन्छ भनेर तपाईँहरूले यसरी छोटकरीमा नै लेख्न सक्नुहुन्छ। सो तपाईँको लागि नै यो बेस्ट रहन्छ र याद गर्न पनि परीक्षामा धेरै नै अब काम लाग्नेछ। सो यसरी लेख्नुभयो भने तपाईँको लागि नै बेस्ट हुन्छ भन्न चाहन्छु। सो यति तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँहरूलाई यहाँ जुन एक्सर्साइज छ अब ख नम्बरतिर लाग्छु र अब हामी यसको पनि ख नम्बरतिर लाग्छौँ। सो त्यहाँ अब तपाईँहरूलाई ख नम्बरमा प्रश्न सोधेको छ, वस्तु विनिमय प्रणालीको कुनै एक उदाहरण प्रस्तुत गर्नुहोस्। सो अब हामीले यहाँ यो उदाहरण चाहिँ यहाँ दिएका छौँ। सो कुनै एक किसानले अन्न उत्पादन गर्छ र अर्को किसानले अब कुखुरा पाल्छ र अन्न उत्पादन गर्ने किसानलाई कुखुरा आवश्यक छ र कुखुरा पाल्ने किसानलाई अन्न आवश्यक छ भने अब यी दुई पक्ष बीच कुखुरा र अन्नको विनिमय हुन्छ र यो वस्तु विनिमय प्रणालीको एउटा उदाहरण हो भनेर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। यो सिम्पल हो। जस्तै कसैले अब चामल धान उब्जिएको छ, चामल छ कसैसँग, कसैको चाहिँ गाई अथवा भैँसीले दुध दिइराखेको छ त त्यस्तो बेलामा के गर्छ उसले अब चामल दिन्छ र त्यो बराबरको उसले के गर्छ त दुध पनि अब साटफेर गर्न सक्छ। त्यो पनि तपाईँहरूले इक्जाम्पलमा राख्न सक्नुहुन्छ अथवा यो पनि इक्जाम्पल तपाईँहरूले राख्न सक्नुहुन्छ। ल यो भयो हाम्रो वस्तु विनिमय प्रणालीको उदाहरण भयो। सो यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब ग नम्बरमा। सो ग नम्बरमा यहाँ हेर्नुभयो भने ग नम्बरमा यहाँ रहेको छ वस्तु विनिमय प्रणालीको कुनै दुई कठिनाइ लेख्नुहोस्। सो यहाँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब वस्तु विनिमय प्रणालीका दुई कठिनाइहरू जुन छ निम्नानुसार छन् भनेर लेख्न सक्नुहुन्छ। र पहिलो कठिनाइको बारेमा हेर्ने हो भने अब आवश्यकताको दोहोरो संयोगको अभाव भन्नाले अब वस्तु विनिमय हुनका लागि अब कम्तीमा दुई पक्षबीच एकअर्काको आवश्यकता पुरा हुने गरी अब वस्तु वा सेवा उपलब्ध हुनुपर्दछ, जुन पाउन गाह्रो हुन्छ, त्यो चाहिँ छ। त्यसपछि अब अर्को कठिनाइ हेर्ने हो भने अब मूल्यको साझा मापकको अभाव भन्नाले वस्तु विनिमय प्रणालीमा अब वस्तु तथा सेवाको मूल्य मापन गर्ने सर्वस्वीकार्य अब साझा एकाइ हुँदैन, जसले गर्दा विनिमय गर्न धेरै नै कठिन हुन्छ भनेर तपाईँहरूले यो जुन हामीलाई भनेको छ वस्तु विनिमय प्रणालीका दुई कठिनाइहरू लेख्नलाई, सो हामी दुईवटा कठिनाइहरू यसरी लेख्न सक्छौँ। सो यसरी नै लेख्नु होला तपाईँहरूले। ल त्यसपछि अब हामी लाग्छौँ घ नम्बरतिर। सो घ नम्बरमा तपाईँ घ नम्बरको प्रश्नमा यहाँ रहेको छ। सो आवश्यकताको दोहोरो संयोगको उदाहरण दिनुहोस्। सो अब हामीले घ नम्बरको यता आवश्यकताको दोहोरो संयोगको उदाहरण दिन भन्दैछ। सो अब यहाँ घ नम्बरमा लेख्ने हो भने सो कुखुरा पाल्ने किसानलाई अन्न आवश्यक भएमा र अन्न उत्पादन गर्ने किसानलाई कुखुरा आवश्यक भएमा मात्र दुई पक्षबीच कुखुरा र अन्नको विनिमय हुन्छ र यस अवस्थालाई आवश्यकताको दोहोरो संयोग भनिन्छ भनेर तपाईँहरूले लेख्नुहोला। ल, यो बेस्ट इक्जाम्पल हो। सो तपाईँले यो इक्जाम्पललाई नभुल्नुहोला, लेख्नुहोला आफ्नो एक्सर्साइज बुकमा, ल कपीमा लेख्नुहोला। ल, यति चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, अब अङ्ग नम्बरतिर हामी लाग्छौँ र अङ्ग नम्बरमा हेर्ने हो भने यहाँ हेर्नुहोस् तपाईँले, अब अङ्ग नम्बरमा तपाईँले यहाँ दिएको छ मुद्रालाई परिभाषित गर्नुहोस्। र हामी मुद्रालाई परिभाषित गर्न खोज्यौँ भने अङ्ग नम्बरमा यहाँ हेर्नुहोस्, अब मुद्रा विनिमयको साधन हो र विनिमयको माध्यमका अब रूपमा सबैले स्वीकार गरे, अब मूल्यको मापन र सञ्चय गरे तथा अब सरकारद्वारा मुद्रा भनी तोकिएको वस्तुलाई मुद्रा भनिन्छ। र वार्ल्स अब रोबोट अब क्राउथर जुन छ क्राउथर अब का अनुसार कुनै पनि चिज जुन सामान्यतया विनिमयको माध्यमका रूपमा सबैद्वारा स्वीकार गरिन्छ र एकै समयमा मूल्यको मापक र सञ्चयका रूपमा कार्य गर्दछ भने त्यो हाम्रो मुद्रा हो भनेर परिभाषित उहाँले गर्नुभएको छ। सो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो यो अङ्ग नम्बरको पनि सक्यो र हामी लाग्छौँ च नम्बरमा। सो वस्तु मुद्राका कुनै दुई उदाहरण दिनुहोस्। र तपाईँले यहाँ च नम्बरमा वस्तु मुद्राका दुई उदाहरण दिन भन्दैछ। सो दुई नम्बरको उदाहरण दिनुभयो भने वस्तु मुद्राको दुई उदाहरण लेख्ने प्रयास गर्यो भने सो प्राचीन युगमा जनावरका छाला भयो, हड्डी भयो, सिङ दाँत भयो। त्यसपछि पशुपालन युगमा हेर्ने हो भने गाई भैँसी र खसी बाख्रा त्यो चाहिँ भयो हाम्रो वस्तु मुद्राका कुनै दुई उदाहरण भयो, यो भयो। ल, यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, अब छ नम्बरको हाम्रो भयो। त्यसपछि अब लागौँ हामी 6 नम्बरमा। सो नेपालमा मुद्राको सुरुवात कहिलेदेखि भएको हो? सो अब लेख्ने हो भने अब नेपालमा विक्रम 2002 सालदेखि अब पत्र मुद्राको सुरुवात भएको हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, यो पनि भयो। नेपालमा कहिले मुद्राको सुरुवात भएको त 2002 सालदेखि नै पत्र मुद्राको सुरुवात भएको थियो भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु ज नम्बरमा। सो यता हेर्नुहोस्। सो अब ज नम्बरमा तपाईँले यहाँ दिएको छ नेपालमा हाल कुन कुन दरका पत्र मुद्रा चलन चल्तीमा रहेका छन्। सो अब यसको उत्तर लेख्ने हो भने अब नेपालमा हाल 5का, 10का, 2का, 100का, त्यसपछि 500का र 1000का नोटहरू चलन चल्तीमा छन्। अब तपाईँहरूले भन्नुहुन्छ 1 2 का नोटहरू पनि छ, तर त्यो सिक्का भयो, यति बुझ्नु त्यो सिक्का भयो, त्यो सिक्का हो, कागजको नोटहरूको कुरा गरेको छ यहाँ। अहिले यो पनि 5का, 10का, 20का, 50का, 100का, 500का र 1000का यो भयो, यो भयो कागजको नोटहरू। फेरि तपाईँहरू कन्फ्युज नहुनुहोला, जुन तपाईँले डलर हेर्नुहुन्छ नि त्यो सिक्का भयो, त्यो सिक्काको भन्न मिल्छ, तर यो यहाँ तपाईँले नोटहरूको कुरा गर्दैछ। ल, त्यसले कन्फ्युज नहुनुहोला। ल, अब त्यसपछि म तपाईँहरूलाई लाग्छु त्यहाँ हेर्नु न, यहाँ हेर्नुहोस्, अब तपाईँको एक्सर्साइजमा यहाँनिर के के हेर्नुपर्छ, यहाँ छ छ, त्यसपछि ज, त्यसपछि यहाँनिर ढ लेखिदिएको छ, तर यहाँ कन्फ्युज नहुनुला, यहाँ जुन छ झ नै हुन्छ यो झ। सो यहाँ हामी हेर्ने हो भने झ नम्बरमा यो झ नम्बर हो, ढ हुँदैन। त्यहाँनिर अब ज पछि ढ हुन्छ र हुँदैन, तपाईँले यसलाई झ मान्नु होला। सो यता भन्छ बैङ्क वा साख मुद्रा अन्तर्गत कस्ता मुद्रा पर्दछन्। सो अब यसलाई हामी लेख्ने प्रयास गर्ने हो भने सो झ नम्बरको सो बैङ्क तथा वित्तीय संस्थाले चेकको अब जमानतमा जारी गरेको मुद्रा सरह काम गर्ने अब साखपत्रलाई बैङ्क मुद्रा भनिन्छ। सो यस अन्तर्गत चेक भयो, एटिएम कार्ड आदि पर्दछ। सो यो बैङ्क खातामा ब्यालेन्सको रूपमा रहेको हुन्छ, जसलाई आवश्यकता अनुसार अब नगदमा परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ यहाँ भनिएको हो। ल, त्यसपछि अब तपाईँहरूले अब यहाँ नम्बरको हेर्ने हो भने ल अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई कस्तो मुद्रालाई डिजिटल मुद्रा भनिन्छ। सो अब यसलाई हेर्ने हो भने अब केन्द्रीय बैङ्कबाट डिजिटल रूपमा जारी गरिएको कानुनी मुद्रालाई डिजिटल मुद्रा भनिन्छ र यसको स्वरूप डिजिटल हुन्छ। त्यसपछि यो मुद्रा भौतिक नभए पनि कानुनी मान्यताको दृष्टिकोणले सरकारद्वारा जारी भएकाले अब मुद्रा जस्तै नै विनिमय योग्य हुन्छ र यसलाई कम्प्युटर प्रणाली मार्फत इन्टरनेटको माध्यमबाट व्यवस्थित तरिकाले भण्डारण गरी आदान प्रदान गरिन्छ र यसलाई विद्युतीय मुद्रा पनि भनिन्छ भनेर चाहिँ यति बुझ्नुपर्छ यसको बारेमा। ल, हुन त तपाईँहरूले जे भनेको छ त्यति मात्र लेख्नु होला, छोटकरीमा भनेको हो, छोटकरीमा नै लेख्नु होला। तपाईँलाई भन्छ कस्तो मुद्रालाई डिजिटल मुद्रा भनिन्छ। सो केन्द्रीय यता हेर्नु तपाईँले जे जति सोधिएको छ त्यो तपाईँले भन्न सक्नुहुन्छ। केन्द्रीय ब्याङ्कबाट डिजिटल रूपमा जारी गरिएको मुद्रालाई डिजिटल मुद्रा भनिन्छ भनेर यति छोटकरीमा लेख्दा मात्रै हुन्छ। यो जति पनि मैले यहाँ लेखिएको छु त्यो तपाईँहरूलाई ज्ञान विस्तृतको लागि अझै तपाईँहरूलाई नलेज राम्रो हुन्छ, तपाईँ कन्सेप्चुअली राम्रो हुँदै जान्छ भन्ने उद्देश्यले अब यो यसरी लेख्न खोजिएको हो। सो तपाईँहरूले यसरी नै लेख्न सक्नुहुन्छ अथवा तपाईँले छोटकरीमा पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूले यहाँ हेर्नुहोस्, अब त नम्बरमा यता हेर्ने हो भने फेरि यता हेर्ने हो त नम्बरमा। सो अब मुद्राले कसरी वस्तु तथा सेवाको मूल्यमापन गर्छ। सो यता हेर्नुहोस्, अब यो त नम्बरको यता हेर्ने हो भने मुद्राले वस्तु तथा सेवाको मूल्यमापन गर्दछ। कुनै पनि वस्तुको अब मूल्यलाई मुद्रामा व्यक्त गरी अब खरिद बिक्री गरिन्छ। सो उदाहरणको लागि हेर्ने हो भने अब चिनीको मूल्य प्रति केजी यहाँ 100 रुपियाँ भन्नु यसको मूल्य मापन गर्नु हो। सो हरेक वस्तुलाई मुद्रामा व्यक्त गरी अब त्यसको मूल्य सजिलै मापन गर्न सकिन्छ भनेको छ यता। सो यति चाहिँ तपाईँहरूले लेख्नुहोला। ल, त्यसपछि अब तपाईँहरूले यहाँ यति भइसकेपछि अब तपाईँहरूलाई यहाँ हेर्नुहोस्, अब थ नम्बरतिर हामी लाग्छौँ। सो अब तपाईँले थ नम्बर दिएको छ मूल्यको हस्तान्तरण भनेको के हो। सो अब थ नम्बरमा यता हेर्ने हो भने अब मुद्राको सहायताले अब एक व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ र यसको सहयोगले अब स्थिर सम्पत्तिलाई सुन, चाँदी, सेयर जस्ता अब तरल सम्पत्तिमा परिवर्तन गर्न सकिन्छ र यसैलाई मूल्यको हस्तान्तरण भनिन्छ भन्न खोजिएको हो। सो यसरी लेख्नुहोला, मुद्राको सहायताले एक व्यक्तिले अर्को व्यक्तिको स्वामित्वमा रहेका सम्पत्तिमा हस्तान्तरण गर्न सकिन्छ र यसको सहयोगले चाहिँ स्थिर सम्पत्तिलाई पनि हामी जस्तै सुन भयो, चाँदी भयो, सेयर जस्ता अब तरल सम्पत्तिमा पनि हामी त्यसलाई परिवर्तन गर्न सकिन्छ। पैसा लिएर हामी सुन चाँदी पनि किन्न सक्छौँ, त्यो भन्न खोजेको हो। ल, अब त्यसपछि अब तपाईँहरूलाई 2 नम्बरदेखि यहाँ स्टार्ट हुन्छ। सो 2 नम्बरको कुरा गर्ने हो भने यहाँ छ, अब हामी 2 नम्बरदेखि नै अब कुरा गर्न गइरहेको छौँ। सो अब 2 नम्बरमा यहाँ तपाईँलाई दिएको छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। र अब यसलाई हामी यता हेर्नुहोस्, पहिलो क नम्बरमा दिएको छ वस्तु विनिमय प्रणालीलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। र यसलाई हामी लेख्ने हो भने अब मुद्राको प्रचलनमा आउनुभन्दा पहिले मानिसहरू वस्तुसँग वस्तु साटेर आफ्ना आवश्यकता पुरा गर्दथे। सो यसलाई वस्तु विनिमय भनिन्छ भनेर तपाईँले यसलाई परिचय दिनुभयो। त्यसपछि अब मानिसलाई जीवनयापनका लागि विभिन्न प्रकारका वस्तु तथा सेवाको आवश्यकता पर्दछ। सो मानिसले आफूलाई आवश्यक पर्ने सम्पूर्ण वस्तु तथा सेवा आफै उत्पादन गर्न सम्भव हुँदैन। सो उत्पादन गर्न अब नसकिने वस्तु तथा सेवाहरू बजारबाट खरिद गर्नुपर्ने हुन्छ। उदाहरणको लागि लखन र डोल्मा कृषक हुन् र लखनले चाहिँ काउली र आलु, सिमी लगायतका तरकारी खेती गर्छन् र डोल्माले गाई पालेकी छिन् र दुधको उत्पादन गर्छन्। सो अब के गर्छ त, अब यहाँ हेर्नुहोस्, लखनको परिवारलाई दुध र डोल्माको परिवारलाई हेर्नुहोस् त, अब डोल्माको परिवारलाई तरकारीको आवश्यकता, यता तरकारीको आवश्यकता पर्दा यी दुई कृषक के गर्छ त, एक आपसमा तरकारी र दुध सटासाट गरेर आफ्ना आवश्यकता अब पुरा गर्दछ। सो यही नै वस्तु विनिमय प्रणाली हो। तर यस प्रणालीमा के हुन्छ त, अब आफ्ना अन्य आवश्यकता पुरा गर्न यी दुवैले आवश्यकता मिल्ने र अन्य मानिस खोजी गर्नुपर्ने हुन्छ, जुन चाहिँ सधैँ सम्भव हुँदैन। दुवैको लागि चाहिँ आवश्यकता त्यो हुनु पर्यो। र अब त्यसैले वस्तु विनिमय प्रणाली व्यवहारिक रूपमा अब कठिन थियो त्यति बेलादेखि। हुन त अहिले त्यस्तो समस्या छैन, पहिला त्यस्तो थियो। ल, यसरी चाहिँ तपाईँहरूले अब लङ्गेस्ट रूपमा चाहिँ यसरी जुन छ हाम्रो, यसरी चाहिँ यो जुन छ 2 नम्बरको तपाईँले यहाँ गर्न सक्नुहुन्छ। यो 2 नम्बरको क हो। ल, यहाँ भनेको छ तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। सो यो 2 नम्बरको क भयो। सो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब यता हुन्छ, अब तपाईँलाई भन्छ ख नम्बरमा मुद्राको परिचय दिई यसका प्रकार उल्लेख गर्नुहोस्। सो अब तपाईँले यहाँ हेर्नुहुन्छ ख नम्बरमा, सो मुद्रा विनिमयको साधन हो, वस्तु तथा सेवा लेनदेन गर्ने अब साझा, यहाँ साझा हुन्छ, साझा माध्यमका रूपमा मुद्राले काम गर्दछ। सो सरकारले आधिकारिक मान्यता दिने हुनाले मुद्रालाई सबैले स्वीकार गरेका हुन्छन् र यसले चाहिँ वस्तुको मूल्य निर्धारण गरी अब विनिमय कार्यलाई सहज बनाउँदछ मुद्राले। त्यसपछि वस्तु तथा सेवालाई मुद्रामा रूपान्तरण गरेर मूल्यलाई सञ्चय गर्न पनि मद्दत गर्दछ। सो अब मुद्राको प्रकार हेर्ने हो भने, मुद्राको प्रकारको बारेमा हेर्ने हो भने अब पहिलो छ मुद्राका प्रकारलाई 5 भागमा विभाजन गरिएको छ। यहाँ हेर्नुहोस्, अब मुद्राको प्रकारको बारेमा हेर्ने हो भने 5 प्रकारमा यसलाई विभाजन। र पहिलो छ हाम्रो वस्तु मुद्रा, जसलाई हामी कमोडिटी मनी भन्छौँ। सो प्राचीन युगमा मानिसहरूले अब आफ्नो परिवेश अनुसारका विभिन्न वस्तुहरूलाई मुद्राका रूपमा प्रयोग गर्ने गरेका थिए। सो जनावरका छाला भयो, हड्डी भयो, सिङ भयो, दाँत, गाई, भैँसी, खाद्यान्न, त्यसपछि अब नगदे बाली आदिलाई मुद्राको रूपमा प्रयोग गरिन्थ्यो। त्यो चाहिँ भयो हाम्रो वस्तु मुद्रा, जसलाई हामी कमोडिटी मुद्रा पनि भन्छौँ। धातु मुद्रा, त्यहाँदेखि धातु मुद्रा जसलाई हामी मेटालिक मनी भन्छौँ। सो सुन भयो, चाँदी भयो, तामा भयो, पित्तल भयो आदिबाट अब बनेका मुद्रालाई धातु मुद्रा भनिन्छ र यसलाई चाहिँ सिक्का वा पैसा भनेर पनि चिनिन्छ भनेर तपाईँले यता बुझिराख्नुपर्छ। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्ने हुन्छ। ल, अब त्यसपछि अब अर्को छ हाम्रो पत्र मुद्रा, जसलाई हामी पेपर मनी भन्छौँ। सो कुनै पनि देशको केन्द्रीय बैङ्क वा सरकारले कागजी नोटको निष्कासन गरी चलन चल्तीमा ल्याएको मुद्रालाई हामी पत्र मुद्रा भनिन्छ। सो यो भयो हाम्रो तेस्रो प्रकारको मुद्रा। ल, त्यसपछि चौथोमा छ हाम्रो साख अथवा बैङ्क मुद्रा, जसलाई हामी क्रेडिट अथवा ब्याङ्क मनी भन्छौँ। सो बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको जमानतमा जारी गरेको अब मुद्रा सरह काम गर्ने अब साखपत्रलाई बैङ्क मुद्रा भनिन्छ भनेर तपाईँहरूले यो चौथो प्रकारको मुद्रालाई व्याख्या गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो डिजिटल मुद्रा, जसलाई हामी डिजिटल मनी पनि। केन्द्रीय बैङ्कबाट डिजिटल रूपमा जारी गरिएको कानुनी मुद्रालाई डिजिटल मुद्रा भनिन्छ। सो यसरी तपाईँहरूले अब यसको व्याख्या गर्न सक्नुहुन्छ। ल, यो चाहिँ भयो हाम्रो यति मैले तपाईँहरूलाई व्याख्या गरेर भनिसकेँ। त्यसपछि अब यहाँ हेर्नुहोस्, अब त्यसपछि अब लाग्छौँ हामी ग नम्बरमा धातु मुद्रा र पत्र मुद्राको बारेमा प्रकाश पार्नुहोस्। सो तपाईँहरूले यहाँ दिएको छ धातु मुद्रा र पत्र मुद्राको छ। सो सबभन्दा पहिला हामी मुद्रा मेटालिक मनीको बारेमा भन्छौँ, त्यसपछि हामी पत्र मुद्रा पेपर मनीको बारेमा पनि भन्छौँ। सो सबभन्दा पहिला हामी बुझौँ यो धातु मुद्रा भनेको के हो। सो यता हेर्नुहोस्, अब मानव सभ्यताको विकास क्रममा धातु मुद्राको आविष्कारले नयाँ अब युगको सुरुवात गर्यो र विभिन्न समयमा प्रयोगमा आएका वस्तुहरू भयो, यहाँ वस्तुहरू अथवा धातुहरू जस्तै सुन भयो, चाँदी भयो, तामा भयो, पित्तल भयो आदिबाट बनेका मुद्रालाई धातु मुद्रा भनिन्छ। सो यता हेर्नुहोस्, धातु मुद्रामा के हुन्छ त अधिक विश्वसनीय र टिकाउ हुने अब हुनाले आजसम्म पनि अब हाम्रो समाजमा धातु मुद्रा प्रचलनमा छ र यसलाई हामी सिक्का वा पैसा भनेर पनि भनिन्छ भनेर त्यो लेख्नुहोला। त्यसपछि अर्को छ हाम्रो यहाँ हेर्नुहोस् पत्र मुद्रा, जसलाई हामी पेपर मनी भन्छौँ। सो धातु मुद्राको सुरक्षाको अब प्रत्याभूति तथा अब ओसार पोसारमा कठिनाइ जस्ता कारणहरूले गर्दा अब धातु मुद्राको अब विकल्पमा पत्र मुद्राको सुरुवात भएको पाइन्छ। सो कुनै पनि देशको केन्द्रीय बैङ्क वा सरकारले कागजी नोट निष्कासन गरी अब चलन चल्तीमा ल्याएको मुद्रालाई पत्र मुद्रा भनिन्छ। सो पत्र मुद्रा केन्द्रीय बैङ्कले आधिकारिक सङ्केतहरू समावेश गरेको हुन्छ र विशेष प्रकारको अब सुरक्षण भन्छ अथवा संरक्षण राखेर विशेष प्रकारको कागजमा छापेर विभिन्न दर अथवा डोमिनेसन्सका नोटहरू चलन चल्तीमा ल्याएको हुन्छ। जस्तै 5 का भयो, 10 का भयो, 15 का, सरी 5 भयो, 10 का, त्यसपछि 20 का, त्यसपछि 50 का, 100 का, 500 का र 1000 का नोटहरू जुन छ त्यो चाहिँ भयो हाम्रो चलन चल्तीमा आएका नोट्सहरू, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जुन यता हेर्नु हाल 5, 10, 20, 50, 100 र 1000, यो 500 भयो, 1000 का नोटहरू चलन चल्तीमा देख्न सकिन्छ छन्। र पत्र मुद्राको अब अङ्कित मूल्य अधिक तर अब अन्तर्निहित मूल्य न्यून हुने गर्दछ। सो सरकार वा केन्द्रीय बैङ्कले अब यहाँ जारी भएकाले अब यस प्रकारको मुद्रालाई प्रयोगता रहन्छ, त्यहाँदेखि असीमित स्वीकार्यता रहन्छ। सो नेपालमा विक्रम सम्वत 2002 सालदेखि पत्र मुद्राको सुरुवात भएको हो भन्न सकिन्छ। सो यति चाहिँ बुझ्नुपर्छ। ल, यति बुझिराख्नु होला। त्यसपछि अब हाम्रो छ अब 3 नम्बरदेखि, यो त हाम्रो भयो। ल, 3 नम्बरमा यता हेरौँ त हामी। सो 3 नम्बरमा तपाईँहरूले भनेको छ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। र पहिलो प्रश्नमा हामीलाई यहाँ दिएको छ वस्तु विनिमयका कठिनाइहरूलाई बुँदागत रूपमा व्याख्या गर्नुहोस्। सो अब तपाईँलाई भन्छ वस्तु विनिमय जुन विनिमयका कठिनाइहरूलाई बुँदागत रूपमा लेख्न भन्छ। सो हामी 3 नम्बरको क अहिले गर्दैछौँ, 3 नम्बरको क। सो वस्तुसँग वस्तु साट्ने प्रणालीलाई वस्तु विनिमय प्रणाली भनिन्छ। सो वस्तु विनिमय प्रणालीका विभिन्न समस्या वा कठिनाइहरू थिए। सो यसले गर्दा अब के भयो त यहाँ छ, यसले गर्दा विश्वसनीय मौद्रिक प्रणालीको विकास भयो र वस्तु विनिमय प्रणालीका कठिनाइहरू पनि निम्नानुसार छन्। सो पहिलो कठिनाइको कुरा गर्ने हो भने अब आवश्यकताको दोहोरो संयोगको अभाव, ल्याक अफ डबल को के भन्छ कोइन्सिडेन्स अफ निड्स। सो यता भन्छ वस्तु विनिमय हुनका लागि कम्तीमा दुई पक्षबीच एकअर्काको अब आवश्यकता पुरा हुने गरी अब वस्तु वा सेवा उपलब्ध हुनु पर्यो। अब यसलाई आवश्यकताको दोहोरो संयोग भनिन्छ। र उदाहरणको लागि कुखुरा पाल्ने किसानलाई अन्न र अन्न गर्ने किसानलाई कुखुरा आवश्यक भएमा मात्र दुई पक्षबीच कुखुरा र अन्नको विनिमय हुन्छ। सो कुनै एक पक्षको आवश्यकताले अर्को पक्षको आवश्यकता पुरा गर्न सकेन भने अब वस्तु विनिमय सम्भव हुँदैन। सो उदाहरणको लागि यहाँ दिएकै छ, अब अन्न उत्पादन गर्ने कृषकलाई कुखुरा नभए अब बाख्राको आवश्यकता छ भने अब आवश्यकताको दोहोरो संयोग हुँदैन। सो जान्छ। सो यो कठिनाइ वस्तु विनिमय प्रणालीको सबैभन्दा ठुलो समस्या हो। ल त्यसपछि अर्को छ हाम्रो यहाँ छ। सो अर्को छ हाम्रो दोस्रो नम्बरमा मूल्यको साझा मापकको अभाव, lack of common measures of value. त्यो जान्छ। अब वस्तु विनिमय जान्छ। अब वस्तु विनिमय प्रणालीमा वस्तु तथा सेवाको मूल्यमा मापन गर्ने सर्वस्वीकार्य अब साझा एकाइ हुँदैन। सो उदाहरणको लागि अब गाईसँग बाख्रा साट्नु परेमा जान्छ, साट्नु परेमा एउटा गाईसँग के कतिवटा बाख्रा साट्ने भन्ने समस्या हुन्छ। त्यसैले आवश्यकताको दोहोरो संयोग भएर पनि सर्वस्वीकार्य मापदण्डको अभावमा वस्तु विनिमय गर्न कठिनाइ हुन्छ, त्यो भन्न खोजेको हो। त्यसपछि अब अर्को कठिनाइको कुरा गर्ने हो भने वस्तु विभाजनको कठिनाइ भन्नाले डिफिकल्टिज अफ डिभिजिबिलिटी भन्छ। सो वस्तु विनिमयमा अब कुनै ठुलो वा सिङ्गो वस्तु अन्य ससाना वस्तुहरूसँग चाहिँ साट्नु पर्यो भने अब वस्तु विभाजनको समस्या उत्पन्न हुन्छ। उदाहरणको लागि कुनै एक किसानले एउटा भैँसी दिएर केही कुखुराको चल्ला अथवा केही कपडा केही चामल लिनु पर्यो भने अब भैँसीलाई कसरी विभाजन गरी ती सबै आवश्यकता वस्तुहरू विनिमय गर्ने भने कठिनाइ हुन्छ र किसानलाई भैँसीको सट्टामा विनिमय गर्न चाहेको अन्य सबै वस्तुहरू एकै व्यक्तिसँग नहुन पनि सक्छ र यस्तो अवस्थामा भैँसीलाई ससाना एकाइमा टुक्राएर विनिमय गर्न सम्भव हुँदैन र यसलाई वस्तु विभाजनको कठिनाइ भनिन्छ, त्यो भनिएको हो। सो यसलाई पनि अब अर्को कठिनाइको रूपमा लिन सक्नुहुन्छ। त्यसपछि अर्को कठिनाइ हेर्ने हो भने अब चौथो नम्बरमा सो मूल्य सञ्चयको अभाव, lack of store of value. So वस्तु विनिमय प्रणालीमा मूल्यलाई सञ्चय गर्न सकिँदैन। सो निश्चित समयभित्र अब उपभोग वा प्रयोग गरिएन भने वस्तुको उपयोगिता नष्ट भएर जान्छ। उदाहरणको लागि किसानले उत्पादन गरेका फलफुल भयो, तरकारी भयो, दुध र दही, माछा, त्यसपछि मासुजन्य उत्पादन लामो समयसम्म सञ्चय गरेर राख्न सकिन्न। सो निश्चित समयपछि तिनीहरूको गुण पनि नाश भएर जान्छ। त्यो चाहिँ भयो हाम्रो अर्को कठिनाइ भयो। ल अब यति तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। सो अब हामी लाग्छौँ, त्यसपछि हामी लाग्दैछौँ यो 3 नम्बरको खमा। यहाँ हामीलाई भन्छ मुद्राका प्रकारहरू वर्णन गर्नुहोस्। सो यहाँ छ अब मुद्राका प्रकारलाई 5 भागमा विभाजन गरी संक्षेपमा तल चर्चा गरिएको छ। सो पहिलो भयो हाम्रो वस्तु मुद्रा, जसलाई हामी भन्छौँ कमोडिटी मनी। सो प्राचीन युगमा मानिसहरूले आफ्नो परिवेश अनुसारका विभिन्न वस्तुहरूलाई मुद्राका रूपमा प्रयोग गर्ने गरेका थिए। सो यति लेख्नुपर्छ। त्यसपछि सिकारी युगमा जनावरका छाला भयो, हड्डी भयो, सिङ भयो, दाँत जस्ता वस्तुलाई मुद्राका रूपमा प्रयोग गरिन्थ्यो र पशुपालन युगमा गाई, भैँसी, त्यसपछि खसी, बाख्रा आदि जनावरहरूलाई मुद्राका रूपमा प्रयोग गरेको पाइन्छ। त्यसपछि त्यसै गरी कृषि युगमा खाद्यान्न भयो, नगदे बाली भयो, त्यसपछि आदिलाई मुद्राको रूपमा प्रयोग गरिन्थ्यो। त्यसपछि वस्तु मुद्रा सबैले साझा रूपमा स्वीकार गर्ने प्रमाणिक मुद्रा थिएन र यसको चाहिँ सुरुवात कहिलेदेखि भयो भन्ने बारेमा कुनै प्रमाणिक इतिहास पनि छैन। सो वस्तु मुद्रा वस्तु विनिमय प्रणालीका अब समस्याहरू थिए। सो फलस्वरूप अब मानिसहरूले धातु मुद्राको अब प्रचलनको सुरुवात गर्यो, त्यो चाहिँ भनेको छ। अब मुद्राको प्रकार भयो। त्यसपछि यता हेर्नुहुन्छ अब अर्को छ हाम्रो धातु मुद्रा, यता हेर्नुहुन्छ मेटालिक मनी। सो मानव सभ्यताको विकास क्रममा अब धातु मुद्राको आविष्कारले नयाँ अब युगको सुरुवात गर्यो र विभिन्न समयमा प्रयोगमा आएका धातुहरू सुन, चाँदी, तामा, पित्तल जति पनि छन् फलामहरू मुद्रालाई के गर्छ अब बनेका मुद्रालाई हामी धातु मुद्रा भन्न थाल्यो। त्यसपछि अब धातु मुद्रामा अधिक विश्वसनीय र टिकाउ हुने हुनाले आजसम्म पनि हाम्रो समाजमा यता समाजमा अब धातु मुद्रा प्रचलनमा छ र यसलाई हामी सिक्का वा पैसा पनि भनेर चिनिन्छ। त्यसपछि अर्को छ हाम्रो यहाँ हेर्नुहोस् पत्र मुद्रा, पेपर मनी भन्छ, जुन चाहिँ अहिले रहेको छ। सो धातु मुद्राको सुरक्षाको प्रत्याभूति तथा ओसार पोसारका कठिनाइ जस्ता कारणहरूले गर्दा धातु मुद्राको विकल्पमा अब पत्र मुद्राको सुरुवात भएको पाइन्छ। सो कुनै पनि देशको केन्द्रीय बैङ्क भयो वा सरकारले अब कागजी नोटको निष्कासन गरी अब चलन चल्तीमा ल्याएको मुद्रालाई हामी पत्र मुद्रा भनिन्छ। सो पत्र मुद्रामा केन्द्रीय बैङ्कले आधिकारिक सङ्केतहरू समावेश गरेको हुन्छ र अब पत्र मुद्राको जुन अङ्कित मूल्य अधिक तर अन्तर्निहित मूल्य न्यून हुने गर्दछ। सो नेपालमा विक्रम सम्वत 2002 सालदेखि पत्र मुद्राको सुरुवात भएको हो र हाल 5 भयो, 10 भयो, त्यसपछि 100, 500 र 1000 का नोटहरू चलन चल्तीमा रहेको छ हाम्रो नेपालमा। सो यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब चौथो नम्बरमा हेर्ने हो भने हाम्रो अब साख अथवा बैङ्क मुद्रा, जसलाई हामी क्रेडिट अथवा ब्याङ्क मनी भन्छौँ। सो बैङ्क तथा वित्तीय संस्थाले अब निक्षेपको अब जमानतमा जारी गरिएको अब मुद्रा सरह काम गर्ने अब साखपत्रलाई बैङ्क मुद्रा भनिन्छ। यो भौतिक रूपमा पत्र मुद्रा जस्तै नभएर बैङ्क खातामा ब्यालेन्स रहेको हुन्छ र यसलाई आवश्यकता अनुसार चेक भयो, एटिएम कार्ड भयो आदि प्रयोग गरेर अब नगदमा परिवर्तन गर्न सकिन्छ। साथै स्थानान्तरण त्यसपछि भुक्तानी दिन पनि सकिन्छ र यो बैङ्क तथा वित्तीय संस्थाले पनि सृजना गरेको मुद्रा हो भनेर बुझ्नुपर्छ। त्यसपछि अर्को मुद्रा छ हाम्रो डिजिटल मुद्रा, जसलाई हामी डिजिटल मनी भन्न सक्छौँ। सो अब केन्द्रीय बैङ्कबाट डिजिटल रूपमा जारी गरिएको कानुनी मुद्रा हो र यसको स्वरूप डिजिटल हुन्छ। यो मुद्रा भौतिक नभए पनि कानुनी मान्यताको दृष्टिकोणले सरकारद्वारा जारी भएकाले भौतिक मुद्रा जस्तै विनिमय योग्य हुन्छ र डिजिटल मुद्रा पनि भौतिक मुद्रा जस्तै नगद सम्पत्ति हो र यसलाई अब कम्प्युटर प्रणाली मार्फत इन्टरनेटको माध्यमबाट व्यवस्थित तरिकाले भण्डारण गरी आदान प्रदान गरिन्छ र यसलाई विद्युतीय मुद्रा पनि भनिन्छ यो डिजिटल मुद्रालाई। सो विकसित देशहरूमा अब यसको चलन चल्ती भए पनि नेपालमा यसको प्रयोग भएको छैन यो डिजिटल मुद्राको, त्यति चाहिँ बुझ्नुपर्छ। र अर्को रहेको छ हाम्रो ग नम्बरमा। यता हेर्दा अब हामी लागौँ ग नम्बरको प्रश्नमा, यो लास्टै हो। सो यता हेर्ने हो भने अब मुद्राको प्रयोगले वस्तु विनिमय प्रणालीमा रहेका कठिनाइ हटाउन कसरी सहयोग गर्यो, यसका कार्यका आधारमा प्रश्न पार्नुहोस्। के भन्छ, मुद्राको प्रयोगले वस्तु विनिमय प्रणालीमा रहेका कठिनाइहरू हटाउन कसरी सहयोग गर्यो त्यो लेख्न पर्छ। सो यहाँ हेर्ने हो भने सो यता हेर्छ अब यो ग नम्बरको हेर्ने हो भने सो वस्तु विनिमय प्रणालीमा विभिन्न कठिनाइहरू थिए जसलाई मुद्राको प्रयोगले हटाउन सहयोग गर्यो र मुद्राले अब निम्न अब कार्यहरू गरेर वस्तु विनिमय प्रणालीका कठिनाइहरू हटाउन सहयोग गर्यो। सो यता हेर्छ अब यहाँ लेख्ने हो भने सो विनिमय माध्यम, यसलाई हामी भन्छौँ मिडियम अफ एक्सचेन्ज। हुनाले मुद्राको सबैभन्दा महत्त्वपूर्ण कार्य विनिमयको माध्यमको रूपमा काम गर्नु हो र मुद्राको प्रयोग गरेर वस्तु खरिद र बिक्री गर्न सकिन्छ। उदाहरणको लागि अब किसानले उत्पादन गरेको वस्तु बजारमा बिक्री गरी मुद्रा आर्जन गर्न सक्छ र सोही मुद्रा प्रयोग गरेर आफ्नो आवश्यकता का वस्तु खरिद गर्न सक्छ र यसरी मुद्राले विनिमयको माध्यमका रूपमा काम गरेर वस्तु विनिमय प्रणालीको आवश्यकताको दोहोरो संयोगको अभावको कठिनाइ हटाइयो। यो चाहिँ भयो पहिलो कारण। त्यसपछि अब मूल्यको मापन पनि हुन थाल्यो, मेजर अफ भ्यालु। हुनाले अब मुद्राले वस्तु तथा सेवाको मूल्य मापन गर्दछ। कुनै पनि वस्तुको मूल्यलाई मुद्रामा व्यक्त गरी अब खरिद बिक्री गरिन्छ। उदाहरणको लागि अब चिनीको मूल्य प्रति केजी 100 मापन गर्नु हो र हरेक वस्तुलाई मुद्रामा व्यक्त गरी त्यसको मूल्य सजिलै मापन गर्न सकिन्छ र यसरी मुद्राले वस्तु विनिमय प्रणालीको मूल्यको साझा मापनको अभावको कठिनाइ हटायो भनेर भन्न सकिन्छ। त्यसपछि अब मूल्यको सञ्चय, स्टोर अफ भ्यालु। सो ध्यान अब वस्तु विनिमय प्रणालीमा वस्तुहरूलाई लामो समयसम्म सञ्चय गरेर राख्न, सो सञ्चय गरेर राखेको वस्तु पनि नाश हुने, त्यसपछि बिग्रिने र गुणस्तरमा कमी आउने जस्ता समस्याहरू विद्यमान थिए। सो मुद्राको प्रयोगले कुनै पनि वस्तुलाई अब मुद्रामा परिवर्तन गरेर लामो समयसम्म सञ्चय गरेर राख्न सकिन्छ र यसरी मुद्राले वस्तु विनिमय प्रणालीको अब मूल्य सञ्चयको पनि अभावको कठिनाइ हटायो। र चौथो नम्बरमा हेर्ने हो भने अब मूल्यको हस्तान्तरण भने ट्रान्सफर अफ भ्यालु। सो मुद्राको सहायताले अब एक व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति अर्को व्यक्तिमा पनि हस्तान्तरण गर्न सकिन्छ। अब यसको सहयोगले अब स्थिर सम्पत्तिलाई जस्तै स्थिर सम्पत्ति जस्तै सुन भयो, चाँदी भयो, सेयर जस्ता अब तरल सम्पत्तिमा परिवर्तन गर्न सकिन्छ र यसरी मुद्राले अब मूल्यको हस्तान्तरण गर्न सहयोग गर्यो जुन वस्तु विनिमय प्रणालीमा सम्भव थिएन। र अर्को छ हाम्रो ऋण वा साखको आधार भन्नाले बेसी यहाँ हेर्ने हो भने अब ऋण वा साखको मुद्रा आधार हो र बैङ्क तथा वित्तीय संस्थाले साख सिर्जना गर्न व्यक्तिहरूले बैङ्कमा खाता खोलेर निक्षेप जम्मा गरेको हुनुपर्छ र यही जम्मा भएको निक्षेपका आधारमा बैङ्क तथा वित्तीय संस्थाले ऋण प्रदान गर्ने, साख सिर्जना गर्ने, चेक भयो, ड्राफ्ट भयो, विद्युतीय कार्डहरू जारी गर्ने गर्दछ र मुद्राको अभावमा बैङ्क तथा वित्तीय संस्थाले अब साख सिर्जना गर्न सक्दैन र यसरी मुद्रामा यता हुन्छ। यसरी मुद्राका यी कार्यहरूले अब वस्तु विनिमय प्रणालीमा रहेका सबै कठिनाइहरू हटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर तपाईहरुले अब यहाँ विस्तृत रूपमा चाहिँ बुझिसक्नु भएको छ। र यो भिडियो तपाईहरुलाई चाहिँ कस्तो लागेको छ र भिडियो मन परेको छ भने अब भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानल पनि सब्सक्राइब गरिहाल्नु होला र आफ्नो साथीसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र तपाईहरुलाई यदि मनमा कुनै प्रश्न छ भने तपाईहरुले त्यो पनि भिडियो तल कमेन्ट गर्नु होला र म तपाईहरुलाई अब त्यसको पनि रिप्लाई दिने छु। र म भेट्छु तपाईहरुलाई अब अर्को भन्दै अब आजको भिडियोबाट बिदा लिन चाहन्छु। अब म भेट्छु तपाईहरुलाई अर्कै यस्तै खालको भिडियोमा र भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। ल, thank you.